आज हामी काठमाडौँ चक्रपथका आकाशे पुलहरूको कुरा गरौँ है त।
नमस्ते, गरौँ न।
पैदल यात्रीका लागि चाहिने यी पुलहरूको अवस्था कस्तो छ भनेर अलिक गहिरिएर हेर्नुपर्ने देखियो।
हो, यी सामग्रीहरू हेर्दा त सुरुमै अलि चिन्ता लाग्ने खालको तस्बिर आउँछ।
कस्तो खालको?
धेरै ठाउँमा पुल बनाउने योजनाहरू अलपत्र जस्तै छन् क्या। काठमाडौँ जस्तो यस्तो भिडभाड हुने ठाउँमा सडक काट्नै गाह्रो छ, होइन?
साँच्चै गाह्रो छ।
त्यसमाथि पैदल यात्रीहरू त झन कति जोखिम मोलेर हिँड्नु परेको होला, दिनदिनै असुरक्षित महसुस गरिरहेका छन्।
हो, यो पैदल यात्री सुरक्षाको कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने त प्रष्टै छ। तर त्यो योजना बन्ने अनि बन्ने काम हुनुमा चाहिँ ठूलो ग्याप देखियो, होइन त?
एकदम।
तैपनि एउटा राम्रो खबर पनि आएको छ क्यारे, बल्खुमा रोकिएको पुलको काम फेरि थाले भन्ने सुने मैले।
हो, बल्खुमा काम सुरु हुनु त राम्रै कुरा हो, स्वागत गर्नुपर्छ।
तर के?
तर यी सामग्रीहरूले अलि फरक कुरा पनि देखाउँछ जस्तो लाग्छ मलाई।
कस्तो?
यो ठेक्का लाग्ने अनि अनेक कारण देखाएर म्याद थप्दै जाने, गुज्रने अनि बल्ल तल्ल काम सुरु हुने।
ए, बल्खुमा पनि त्यस्तै भएको हो र?
हो, त्यस्तै देखिन्छ। महर्जन पुर्णचण्डी ड्रामा जेभीले ठेक्का पाएको, पटक पटक म्याद गुज्रियो अनि बल्ल काम अघि बढ्यो भन्ने छ। यसले के देखाउँछ भने कि त सुरुको योजनामै केही गडबड थियो कि, या त यो काम गर्ने गराउने प्रक्रियामै कमजोरी छ कि, प्रश्न उठ्छ नि त।
हो त नि, यो त निकै विचार गर्नुपर्ने कुरा भयो। मतलब काम सुरु हुनु आफैमा ठूलो कुरा त भयो, तर त्यो कति ढिला भयो, कसरी भयो, त्यो पनि हेर्नुपर्ने रहेछ।
एकदम।
अनि ल, बल्खुको कुरा त यो भयो, तर अरू ठाउँ नि, सानेपातिरको अवस्था त पुरै अर्कै छ भन्छन् त।
हो नि, सानेपा लगायत अरू ठाउँको कुरा जुन आएको छ नि सामग्रीहरूमा, त्यो हेर्दा त अवस्था उस्तै ठिट लाग्दो छ।
ए हो र, के छ त्यहाँ?
पुल बनाउनलाई त्यो पिलर मात्रै ठड्याएर छोडेको, अरू काम अघि बढेको छैन।
हो, पिल्लर मात्रै।
भनेपछि त्यहाँका मान्छेहरूले त अझै पनि उही हो, डरै डरमा जोखिम उठाएरै बाटो काट्नुपर्ने बाध्यता छ।
यहाँनिर त प्रष्टै देखियो नि, एकातिर सुरक्षित बाटो चाहियो भनेर पुल बनाउन खोज्ने, अर्कोतिर चाहिँ काम यस्तो ढिलो अधुरो।
हो, यही त हो विरोधाभास।
पैदल यात्रीहरू जोखिम मोलेरै बाटो काट्न बाध्य हुनुपर्ने अवस्था त कति गम्भीर कुरा हो।
एकदम गम्भीर। यो विरोधाभासले न हाम्रो सहरी पूर्वाधार विकासको खास समस्यालाई देखाउँछ जस्तो लाग्छ मलाई। आवश्यकता एकातिर छ, तर त्यसलाई पूरा गर्ने संयन्त्र कति कमजोर छ भन्ने देखायो।
बल्खुमा काम सुरु भयो भन्दा अलिकति आशा त पलायो।
हो, त्यो सकारात्मक नै हो, तर त्यो एउटा ठाउँको कुरा भयो। समग्र चक्रपथलाई हेर्दा त धेरै कामहरू अधुरै छन्, अलपत्र छन् भन्ने नै देखिन्छ सामग्रीहरूबाट।
त्यसो भए हामीले हेरेका यी जानकारीहरूलाई छोटकरीमा भन्नुपर्दा बल्खु जस्तो एक दुई ठाउँमा काम सुरु भएर अलि आशा देखिए पनि चक्रपथमा पैदल यात्रीका लागि आकाशे पुल बनाउने कामको समग्र अवस्था चाहिँ अझै पनि समस्याग्रस्त नै छ भन्नु पर्यो।
हो, भन्नु पर्यो। धेरै संरचनाहरू अधुरै छन्।
कि त सुरु नै नभएका, कि त सानेपामा जस्तो आधा मात्रै बनेका।
जसले गर्दा जोखिम त कायमै रह्यो नि।
बिल्कुल।
अनि अब बल्खुमा जुन काम फेरि सुरु भयो नि, त्यो पनि अब साँच्चै पुरा हुन्छ कि हुँदैन, निरन्तरता पाउँछ कि पाउँदैन, त्यो हेर्न बाँकी छ।
हो नि, किनभने विगतको अनुभवले त त्यति उत्साहित बनाउँदैन।
ठिक भन्नुभयो। सुरुवात हुनु मात्रै त पर्याप्त भएन।
त्यही त। अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्न सकिन्छ जस्तो लाग्यो मलाई। यी सामग्रीहरूले के देखाए भने पटक पटक म्याद गुज्रिने, काम रोकिने अनि लामो समयपछि बल्ल फेरि सुरु हुने यस्तो ढाँचा देखियो नि त।
हो, देखियो।
अब
हो, त्यसैले अब सोच्नुपर्ने कुरा के आयो भने यसरी फेरि सुरु भएका परियोजनाहरू अब विगतमा जस्तै फेरि बीचमा नरोकियोस् हैन, अनि समयमै सकियोस्। यो सुनिश्चित गर्न चाहिँ अब के कुराले सबैभन्दा बढी प्रभाव पार्ला, के कुरामा ध्यान दिनु पर्ला?
हो।
के पहिलेका गल्तीहरूबाट, त्यो ढिलासुस्तीबाट पाठ सिकेर कुनै नयाँ तरिका अपनाइएको होला, अनुगमन कडा पारिएको होला? यो चाहिँ अब विचारणीय पक्ष हो।
हो, यो प्रश्न चाहिँ साँच्चै महत्त्वपूर्ण छ। ल, आजलाई यति नै गरौँ।
हुन्छ।